साथीहरू अब म मानाबुङबाट चाहिँ 7 बजिसकेको छ। अब म चाहिँ हिँड्न लागेको भनौँ, किनकि अब यहाँ
फेल गर्दैछु क्या।
ल बड्डा म चाहिँ हिँड्न लागेको।
बिस्तारै जानु ल।
ल कार्यक्रममा त
तपाईँको त यो 4देखि त ग्यार घट्दैन होला नि?
4 3 कति बेला चाहिँ
होइन, उयो उकालो यो अप्ठ्यारो बाटो पनि काट घट्दैन होला 3। ए थाहै त हुँदैन जाने।
ल
बत्तिने कुरा त भएन। कहाँदेखि जानुहुन्छ तपाईँ?
हुन्छ, क्यामेरा रेकर्ड भइरहेछ।
ओजेलीबाट अन भइरहेछ, रेकर्ड भइरहेछ।
कति हो यो गोप्रो?
हजुर एक्सन क्यामेरा चाहिँ
कति टन्नै
78,000 हालेर किनेको, 78,000।
कति?
मौसमजीलाई केही भन्नु छ भने भन्नु त अन्तिममा चाहिँ हजुरलाई आजको स्पेसल दिनमा चाहिँ।
Hello hello hello
ल हजुर एक सेकेन्ड पनि भएन नि यार।
hello, happy Christmas, thank you, bye.
ल है म चाहिँ लागेँ ल, अब चाहिँ होइन हाल्छु एक क्लिप चाहिँ।
अरे क्लिप काटिनु चाहिँ भएन नि।
ल साथीहरू अब म मानाबुङबाट अब खानपिन पनि भएर चाहिँ हिँड्न लागिसकेँ। के गर्नु अब यहाँ बस्ने त मन थियो, तर पनि केही कन्डिसनको कारणवश हामीले ओके ए ल
के गर्नु अब, वाइफ ल यात्रा तपाईँलाई।
ल ल, बिस्तारै बिस्तारै जानु, पुगेर सुस्स मिस कल गर्नु फोन त लाग्दैन होला।
हस् ल गएँ ल, ल हस् ल।
कतिवटा लाइट लाउनु भएको छ हौ?
लाइट त कति छन् कति छन् 2 4
होइन, यो फगीको लागि चाहिँ राम्रो है।
फगेको लाइटले चाहिँ हल्का।
अब यो लड्ने कुरा भएन।
ल है गएँ ल हस् ल ल ल गाइज अब म यहाँबाट मानाबुङबाट हिँडिसकेको छु। अब हेरौँ अब कति बज्यो भन्दाखेरि चाहिँ 7 बज्न लाग्यो, 7 बज्न 1 मिनट बाँकी छ। अब हेरौँ अब यहाँबाट कति नै लाग्ला र गाइज, अब हल्का लाग्ला भन्ने हो, हेरौँ अब कति लाग्छ। बाटो यस्तै छ हजुरहरूले। जोस आज साथीहरू हाम्रो जोस आजको भ्लग योभन्दा अगाडि हजुरहरूले चाहिँ हेरिसक्नु भयो होला, कस्तो लाग्यो। अब अहिले चाहिँ यहाँ मैले मानाबुङ आइसकेपछि चाहिँ मैले भिडियो बनाउन पाइनँ क्या साथीहरू, किनकि अब मानाबुङमा अब चाहिँ फुटबल खेलाइ भयो, त्यसपछि खानपिन भयो, के के भयो के के भयो, त्यसपछि खै भएन साथीहरू, यस्तै भयो। जोस हजुरहरूले चाहिँ सपोर्ट गर्दै गर्नुहोला। अब म यहाँबाट कति बेला भालझोडा पुग्छु ल त गाइज। अब आजको भ्लग भनेको मानाबुङ टु साथीहरू भालझोडा, यहाँबाट ल 7 बजे यहाँबाट हिँडेको छु भने भालझोडा अब चाहिँ साथीहरू मानाबुङबाट, म चाहिँ मानाबुङबाट अब चाहिँ भालझोडा कति बजे पुग्छु र ल गाइज हेरौँ, हेर्दै गरौँ। हजुरहरूले अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला। हजुरहरूलाई मेरो कन्टेन्ट कस्तो लाग्छ र कन्टेन्ट यदि मनपर्छ भने अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हजुरहरूलाई म भन्न चाहन्छु यस्तै छ गाइज। भिड र पहिरो खोलाको बाटो के छ र गाइज। हो यसरी हामी यस्तो बाटो मुला एक्सपलको साथमा हल्का हल्का जाडो भइरहेछ साथीहरू। आज लास्ट क्रिसमस डेको अवसरमा लास्टै खाइयो साथीहरू यार। साथीहरू बिहानदेखि खाएको खाइ, बिहान तल पनि खाइयो साथीहरू। बेसी बजारमा आएर साथीहरू चाहिँ हामीले जोर कलसमा पनि खाजा खाउँ, जोर कलसदेखि आएर मानाबुङमा फेरि खायौँ, मानाबुङ अहिले फेरि साँझ फेरि आज त साथीहरू कुरै छोडिदिनु, आज त कति खाइयो कति खाइयो नि। अब मानाबुङको बाटो यस्तै छ साथीहरू, हेर्नु सक्नुहुन्छ। अब राति राति कुदाएको बाटो। गाई यस्तो बाटोमा राइड हान्नुपर्ने हुन्छ, तर पनि बाल मतलब भन्ने जस्तै हुन्छ नि गाइज। के भइरहेछ, ढुङ्गा खटम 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 भइरहेछ यार गाइज। ल गाइज अब यहाँबाट मानाबुङबाट चाहिँ म यहाँ उतापट्टि साथीहरू चाहिँ ओजेली भन्ने गाउँ आउँछ। ओजेली भन्ने गाउँबाट फेरि तेम्बो तेम्बो माथि हुँदै साथीहरू चाहिँ म भालझोडा पुग्नुपर्छ मगरडाँडा हुँदै। ल हेरौँ अब कति मिनट लाग्छ त। अब यो बाइकमा चाहिँ मैले राति मलाई साथीहरू अन्दाजमा चाहिँ 12-15 मिनट लाग्छ कि भन्ने हो। अब त्यही पनि हेरौँ ल गाइज कति लाग्छ त। अब 12-15 मिनटभन्दा त बढी नलाग्नुपर्ने हो म, किनकि यो बाटोमा अन्दाज छ क्या साथीहरू चाहिँ बढीमा 12-15 मिनट हो मलाई लाग्ने भनेको। अब हेरौँ त्यही पनि कति मिनट लाग्छ र अहिले 3 मिनट भयो साथीहरू। म किनकि 7 बजे हिँडेको चाहिँ अहिले 7 बजेर 3 मिनट गइरहेछ साथीहरू। हल्का हल्का जाडो पनि छ। आज सुस्पेन्सरकैमा बस्ने भनेको हो, हल्का चाहिँ ल्याङ भयो साथीहरू। बाटो पनि यस्तै छ गाइज। अबको 1 मिनटमा साथीहरू म चाहिँ ओजेली गाउँमा पुग्छु होला। ओजेली गाउँबाट उकालो छ हल्का, यत्तिको बाटोमा त मलाई बाल छैन गाइज। अच्छा, यत्तिको बाटोमा चाहिँ हामीलाई नै बाल होगा भने जस्तै हो गाइस। अच्छा, अच्छा, अच्छा। ल साथीहरू, अब म ओजेली चाहिँ पुग्न लागिसकेको छु। आज हाम्रो अघि मानाबुङमा चाहिँ साथीहरू फुटबल पनि खेलाइ भयो, मजा पनि आयो। त्यस सँगसँगै अब हामी त्यस पछाडि खानासाना खाएर यताउता गरेर फेरि अब यहाँनिर कसले चाहिँ साथीहरू दाउरा काट्नु भएको रहेछ यहाँनिर चाहिँ। अब यस्तै छ बाटो जोस। ल साथीहरू, ओजेली गाउँ पनि पुगिसक्यो। ओजेलीबाट यहाँबाट उता जाने यो छ नि साथी, यहाँबाट उता चाहिँ घलीकोट जाने हो। ल यो बाटो। अच्छा अच्छा अच्छा, अब घलीकोट जाने त्यहाँबाट उँधो। अब ओजेलीको गाउँबाट अच्छा ल जाडो त जाडो भइरहेछ गाइस, हल्का हल्का चिसो भइरहेछ, त्यही पनि बाल मतलब भने जस्तै गाइस। अच्छा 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 अच्छा। ल गाइस, बाटोमै बाइक राखेको रहेछ नि यत्यादि। अच्छा, हल्का हल्का चाहिँ यतातिर बाटो खराब छ, तर पनि यो बाटो सधैँ हिँडिरहेको बाटो भएर बाल लाग्दैन गाइस यत्तिको बाटोमा त। तर हात त साथीहरू लास्ट चिसो भइरहेछ साथीहरू। ओजेली अहिले 6 मिनट गयो। अच्छा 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 अच्छा। अब साथीहरू ओजेलीबाट अब बढीमा 5 मिनट लाग्ला, 5-6 मिनट लाग्ला, त्योभन्दा बढी चाहिँ मलाई समय नलाग्ला, किनकि अब चाहिँ म यो बाइक लगेर वडा अध्यक्षको घरमा राख्छु साथीहरू। अब त्यहाँबाट बिस्तारै उता जान्छु मेरोमा। त्यस्तै छ साथीहरू। जोस आजको खतरा भयो साथीहरू आज, किनकि कता कता घुमियो पनि, फोटोसोटो पनि खिच्यो, एउटा अङ्कल आन्टीलाई पनि हल्का हल्का सहयोग गरियो गाइस। जोस जिन्दगी यस्तै चल्दैछ। अच्छा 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 अच्छा, उकालो हल्का हल्का छ साथीहरू, डेन्जरै। तर साथीहरू म चाहिँ 2 गियरमा नै पार गर्दैछु यो उकालो चाहिँ, बिस्तारै गइरहेछ, 2 गियरमा मजाले तान्दैछ साथीहरू।
चिसो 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 चिसो। अमृतसरले गर्दाखेरि यो पुरै बाटो छेकेको छ हौ यतातिर साथीहरू। ल साथीहरू, अब यहाँबाट त माथि अब हल्कै छ। जोस् हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू भन्दै गर्नुहोला। हजुरहरूको माग अनुसारको कन्टेन्ट बनाउने जिम्मा मेरो भयो, हजुरहरूले चाहिँ सपोर्ट गर्ने जिम्मा भयो। ल गाइज, लगभग कति 9 मिनट गयो साथीहरू। अब चाहिँ हेरौँ अब कति मिनटमा पुगिन्छ। कस्तो यार साथीहरू, भुँडी पनि लास्टै साह्रो भइरहेछ यार, दुखिरहेछ। मासु के के को मासु खाइयो खाइयो साथीहरू, गाह्रो भयो यार मासुलाई पनि। यो बाटो हल्का हल्का, यो बाटो अहिले चाहिँ राम्रो बनाउनु भएको छ चाहिँ यताको चाहिँ हाम्रो सबै मान्छेहरूले चाहिँ, ओजेलीको मान्छेहरूले, किनकि यो बाटोमा शनिबार शनिबार सबैले चाहिँ काम गरेको हुन्छन् क्या, श्रमदान चाहिँ यो हो नि त चाहिँ एकता भनेको साथीहरू। जे होस् यत्तिको बाटो बनाउन राम्रो हो साथीहरू यार, राम्रो बाटो बनाएको छ यत्तिको। यहाँनिरबाट उता साथीहरू सङ्कटै जाने बाटो, यहाँभन्दा उता चाहिँ अब हामी त यो बाटो जान्छौँ सिधै। यहाँ माथिपट्टि साथीहरू चाहिँ मगर डाँडा आउँछ, त्यहाँबाट त हल्कै छ। मलाई ल यहाँनिर आइसकेको छु मगर डाँडामा चाहिँ। अब मगर डाँडाबाट त कति नै लाग्ला साथीहरू, कम्ती नै छ मगर डाँडाबाट। ल गाइज, हाम्रो एकजना दाजु चाहिँ हिँड्दै थिए। बाटो खराब छ यार गाइज। अच्छा। ल साथीहरू, अब त म कम्ती नै छ। ल गाइज, अहिले 12 मिनट पार भइसकेको छ। अब 12 मिनट पार भइसकेको छ। जोस अब म चाहिँ हल्कै छ, कम्ती छ। ल गाइज, म ट्याक्कै साथीहरू बढी छैन, लगभग चाहिँ साथीहरू 15-16 मिनटमा चाहिँ आइपुग्ने रहेछु भन्ने जस्तो लाग्यो साथीहरू मानाबुङबाट। यहाँ चाहिँ यत्तिको बाटोमा त साथीहरू हानिहाल्नुपर्छ राइड। बाटो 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 हल्का हल्का त खराब छ, तर पनि यत्तिको बाटोमा चाहिँ एक्सपल्सले चाहिँ घात गर्दैन भन्ने थाहा छ साथीहरू। यत्तिको बाटोहरूमा त नर्मल हो भन्न चाहन्छु गाइज। एक्सपल्स हल्का उकालो छ ल गाइज, दुई गियरमा भटङ टटङ तानिरहेछ। ए हो नि त एक्सपल्सको पावर। ल गाइज, म अहिले हाइवेमा आइपुगिसकेको छु। आमामामा, के साह्रो गाडीहरू आएको। आमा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 । ल साथीहरू, म अब लगभग लगभग चाहिँ आइपुगिसकेको छु भने पनि हुन्छ। अब चाहिँ साथीहरू अब 1 मिनटभन्दा पनि कम लाग्छ होला। ल साथीहरू, जोस अब यहाँबाट भित्र लगेर म यहाँ बाइक राख्छु। तेरे न मेरे न। ल साथीहरू, म फाइनल्ली पनि मेरो रुममा पुगिसकेको छु भालुझोडा चाहिँ। हजुरहरूले चाहिँ मानाबुङदेखि भालुझोडासम्मको नाइटको 7 बजेको भ्लग कस्तो लाग्यो त हजुरहरूलाई चाहिँ? लगभग चाहिँ साथीहरू चाहिँ 15-16 मिनटको हाराहारीमा मलाई चाहिँ मानाबुङदेखि भालुझोडा चाहिँ पुग्न लाग्यो साथीहरू चाहिँ। बाटोको अवस्था पनि हजुरहरूले चाहिँ हेरिसक्नुभयो होला। क्रिसमस डेको अवसरमा चाहिँ त्यहाँनिर मैले चाहिँ पार्टी खाएर चाहिँ मानाबुङमा अघि चाहिँ त्योभन्दा अगाडि हामीले फुटबल पनि खेल्यौँ साथीहरू चाहिँ। त्यो फुटबल खेलेर पनि जे होस् म चाहिँ अहिले रुममा आइसकेको छु। अहिले चाहिँ 7:18 कति 19को हाराहारीमा भइसकिरहेको छ। जे होस् चाहिँ हजुरहरूलाई चाहिँ मेरो भ्लग चाहिँ कस्तो लाग्छ हजुरहरूलाई, यदि मनपर्छ मन पर्दैन, यदि मैले चाहिँ सुधार गर्नुपर्ने पक्षहरू पनि छ भने अवश्य पनि हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अब चाहिँ मान्छे हो म त, अब भर्खरै भर्खरै चाहिँ भिडियो बनाउन लागेको मान्छे हो, त्यही कारणले खतरा त अब भन्न सक्दिनँ है। आफूबाट चाहिँ 100% बेस गरौँ भन्ने जस्तो लाग्छ, तर पनि अब चाहिँ अब भने जस्तो हुँदैन साथीहरू। उति भन्दै हजुरहरूलाई चाहिँ मेरो भ्लगमा केही कमी कमजोरी छन् भने पनि अवश्य पनि हजुरहरूले चाहिँ मेरो कमेन्टमा भन्न सक्नुहुन्छ, मैले चाहिँ सुधार गर्ने मौका पाउनेछु भन्दै हजुरहरूलाई अर्को न्यू भ्लगमा भेटौँला। र साथीहरू चाहिँ अहिलेसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि प्लिज हजुरहरूले चाहिँ युट्युब च्यानलमा गएर राइडर अमृत भ्लग सर्च गर्नुहोला। त्यस पछाडि साथीहरू सब्सक्राइब भन्ने बटन हुन्छ, सब्सक्राइबमा क्लिक गर्न बित्तिकै अलमा चाहिँ त्यसमा फेरि चाहिँ अल भन्ने आउँछ तल चाहिँ नोटिफिकेसन, त्यहाँनिर पनि अलमा गएर पनि क्लिक गरिदिनु होला। त्यस पछाडि भनेको साथीहरू मेरो भिडियोहरू चाहिँ हजुरहरूकोमा चाहिँ सिधै आइरहन्छन् क्या, मैले पोस्ट गर्न बित्तिकै हजुरको चाहिँ सिधै अगाडिपट्टि हजुरहरूलाई चाहिँ अगाडिपट्टि पनि आउँछ। त्यस पछाडि भनेको चाहिँ घन्टी पनि बज्छ कि साथीहरू, ल भनेर चाहिँ राइडर अमृत भ्लगको भिडियो आयो भनेर माथि चाहिँ हजुरहरूकोमा चाहिँ सिधै चाहिँ नोटिफिकेसन पनि आउँछ। ल साथीहरू, यदि हजुरहरूलाई चाहिँ मनपर्छ भने चाहिँ हजुरहरूले चाहिँ त्यति कुरा गर्न सक्नुहुन्छ। यदि अब मन पर्दैन भने त अब सब्सक्राइब पनि, किनकि हजुरहरूलाई मेरो भिडियोहरू मन पर्दैन भने त म फेरि हजुरहरूलाई चाहिँ जबरजस्तीमा सब्सक्राइब गर्नु पनि भन्दिनँ म, किनकि मान्छेको आफ्नो चोइस हुन्छ। कसैलाई चाहिँ अब मोमो मन पर्ला, कसैलाई चाउमिन मन पर्ला, कसैलाई चाहिँ अरू चिज नै मन पर्ला, सबैलाई चाहिँ सबै चिज मनपर्छ भन्ने छैन साथीहरू। उति भन्दै हजुरहरूसँग अर्को न्यू भ्लगमा भेटौँला छिट्टै नै भन्दै अहिलेलाई हजुरहरूसँग बिदा माग्छु। अर्को न्यू भ्लगमा भेटौँला। Good bye, see you soon. ल गाइज, हजुरहरूको पनि दिन शुभ रहोस् र मेरो पनि अब दिन शुभ रहोस्। ल गाइज, अहिलेलाई यति नै।